के तपाईँहरू क्रोएसिया आउने सोचमा हुनुहुन्छ र टेन्सनमा हुनुहुन्छ कि कुन स्किल सिकेर कुन काम सिकेर आउँदाखेरि चाहिँ हामीलाई बेस्ट हुन्छ, क्रोएसियाको लागि छिटै वर्क पर्मिट आउँछ भनेर सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। सो धेरैजनाको प्रश्न पनि थियो, क्रोएसिया आउँदाखेरि चाहिँ कुन स्किलमा आउँदा बेस्ट हुन्छ, ड्राइभिङमा आउँदा बेस्ट हुन्छ कि होटल लाइनमा आउँदा बेस्ट हुन्छ कि र एग्रिकल्चरमा बेस्ट हुन्छ कि कन्स्ट्रक्सनमा बेस्ट हुन्छ कि वा होटलको कुकमा आउँदा बेस्ट हुन्छ कि वेटरमा आउँदा बेस्ट हुन्छ कि बारटेन्डरमा आउँदा बेस्ट हुन्छ कि भन्ने धेरै साथीहरूको प्रश्न थियो र त्यही प्रश्नको उत्तर लिएर म आज आएको छु। र भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, ताकि म यस्तो यस्तो नयाँ इन्फर्मेसन भिडियो लिएर आउनेछु क्रोएसियाको। हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र धेरै साथीहरूको प्रश्न के थियो भने हामी क्रोएसिया आउन चाहन्छौँ र हामी क्रोएसिया आउँदाखेरि कुन काम सिक्दाखेरि चाहिँ चाँडै भिसा लाग्छ, चाँडै वर्क पर्मिट आउँछ र हामी चाँडै क्रोएसिया आउन चाहन्छौँ, त्यसको लागि चाहिँ कुन स्किल सिक्दाखेरि बेस्ट हुन्छ भन्ने धेरै साथीहरूको प्रश्न थियो। सो आज म फ्रेसर, जो तपाईँहरू फ्रेसर हुनुहुन्छ, नयाँ हुन्छ, कुनै पनि गल्फ कन्ट्री जानुभएको छैन र तपाईँहरू नेपालमै हुन्छ, तपाईँले एप्लाई गर्न चाहनुहुन्छ र तपाईँहरू अर्को कुरा तपाईँसँग एक्सपिरियन्स छ, तपाईँको गल्फ एक्सपिरियन्स छ र तपाईँहरू फेरि पनि क्रोएसिया आउन चाहनुहुन्छ भने उहाँ दुईजनाको लागि यो भिडियो हो। र भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि म यस्तो यस्तो नयाँ इन्फर्मेसन भिडियो लिएर आउनेछु। सो फर्स्ट अफ अल तपाईँहरू फ्रेसर हुन्छ, म पहिला फ्रेसरको कुरा गर्दैछु। यदि तपाईँहरू फ्रेसर हुनुहुन्छ, तपाईँहरू क्रोएसिया आउने सोचमा हुनुहुन्छ र क्रोएसिया आउने प्लानमा हुनुहुन्छ भने सुरुमा के गर्ने भने तपाईँहरू मेन पावर जाने, कुनै पनि एजेन्सीमा मेन पावरमा जाने र उहाँहरूसँग डिमान्ड बुझ्ने, डिमान्ड के छ, किनकि डिमान्ड एभाइलेबल हुँदैन कहिले पनि होइन, किनभने हामी यस्तो विदेश आउने मान्छेहरू धेरै हुनुहुन्छ र उहाँहरूको त्योभन्दा तपाईँहरूभन्दा अगाडि गएर उहाँ एप्लाई गरिसक्नु भएको छ। So first of all demand बुझ्ने र हामीहरू यति यहाँ क्रोएसिया जान चाहन्छौँ, हामी यतिजना वा को को हुनुहुन्छ, हामी यतिजना क्रोएसिया जान चाहन्छौँ र एक्जाम्पल म क्रोएसिया जान चाहन्छु, डिमान्ड के छ त भनेर बुझ्ने सुरुमा मेन पावरमा गएर है। र त्यसपछि तपाईँहरूलाई अब केही त खबर दिन्छ वा हामीसँग डिमान्ड छ वा आउनेवाला छ भनेर केही दिनुहुन्छ होइन, र उहाँहरूसँग कम्युनिकेसन गरिराख्ने सधैँ, अब हप्ता दिन 15 दिन वा महिना दिनमा कन्ट्याक्टमा रहने, सोधिराख्ने के हुँदैछ, प्रोसेस कहिले हुन्छ भनेर सोधिराख्ने, फर्स्ट अफ अल त्यो भयो। र तपाईँको जब एप्लाई हुन्छ, एप्लाई भइसकेपछि तपाईँको जब पुलिस रिपोर्टहरू मागिन्छ, तपाईँको डकुमेन्टहरू मागिन्छ वा कोही अलिकति एमाउन्ट पनि मागिन्छ होइन, त्यतिखेर तपाईँले सोध्नु होला उहाँहरूलाई, म कुन काममा जान लागेको, म तपाईँले कुन कम्पनीमा एप्लाई गरिदिनु भएको भनेर राम्ररी बुझ्नु होला। र तपाईँ जब कन्ट्र्याक्ट पेपर साइन गर्नुहुन्छ तब पनि तपाईँ नआत्तिनु होला, तब पनि रिल्याक्समा बस्नु होला। जब चाहिँ तपाईँको वर्क पर्मिट आउँछ र तपाईँले भिएसएफ गर्नुहुन्छ, तपाईँसँग इनफ टाइम हुन्छ। तपाईँले क्रोएसिया एप्लाई गरेको, जब म एप्लाई गर्ने त्यही म जान्छु, म चाहिँ उडिहाल्छु भनेर नसोच्नु होला। तपाईँ यदि मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 1 वर्ष 8-9 महिना मजाले लाग्नेछ। र कोही पनि यहाँबाट चाहिँ अब तपाईँलाई वर्क पर्मिट पठाउँदै हुन्छ कोही आफन्तले भने चाहिँ उहाँहरूको चाँडै हुन्छ, 3-4 महिनामा हुन्छ होइन। र तपाईँहरूलाई मेन पावरबाटै एप्लाई गर्दै हुन्छ तपाईँको 9 महिना 10 महिना एक वर्ष त मजाले लाग्छ र तपाईँहरूसँग टाइम इनफ हुन्छ फ्रेसरको लागि भन्दैछु। तपाईँहरूसँग टाइम इनफ हुन्छ। जब तपाईँले भिएसएफ गर्नुहुन्छ तब तपाईँले चाहिँ के गर्नु होला, भिएसएफ गरिसकेपछि तपाईँको कम्पनी के हो, कुन काममा जाँदैछु त्यसमा अलिकति सर्च गर्नु होला वा मेन पावरसँग बुझ्नु होला। त्यही हिसाबमा तपाईँ कुकमा जाँदै हुन्छ कि वेटरमा जाँदै हुन्छ कि बारिस्टामा जाँदै हुन्छ कि त्यही हिसाबमा तपाईँसँग भिएसएफ गरिसकेपछि पनि तपाईँको लगभग 60 दिनदेखि 90 दिनसम्म टाइम हुन्छ। तपाईँले त्यो 60 दिन मानिलिउँ 60 दिनै तपाईँले काम सिक्नुभयो भने पनि तपाईँलाई इनफ काम आउँछ। र यो चाहिँ फ्रेसरको लागि भयो होइन। र तपाईँहरूसँग एक्सपिरियन्स छ, तपाईँसँग गल्फमा एक्सपिरियन्स छ कुकिङको र तपाईँसँग बारिस्टाको एक्सपिरियन्स छ भने पनि म के भन्न चाहन्छु भने तपाईँहरू सुरुमा चाहिँ डिमान्ड कुर्दा कुर्दै कुर्दा कुर्दै टाइम चाहिँ वेस्ट हुन्छ। यदि तपाईँहरूसँग कुनै पनि अब तपाईँको होटेल लाइनमा यदि तपाईँ बारिस्टा हो, कुक हो, वेटर हो, जे पनि हो, होटेल लाइनमा मेन होटेल लाइनमा छ भने तपाईँहरू त्यसमा एप्लाई गरिदिनु होला। इभन हेल्परै किन नहोस्, तपाईँले त्यसमा एप्लाई गरिदिनु होला, ताकि तपाईँहरू यहाँ आइसकेपछि जब तपाईँले यहाँ आउनुहुन्छ, तपाईँले अब तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँलाई अटोमेटिक तपाईँको प्रमोट हुन्छ। र कुनै पनि ड्राइभर हुनुहुन्छ भने होइन, ड्राइभरहरू हुनुहुन्छ भने पनि तपाईँ कुनै पनि गाडी चुज नगर्नु होला। जुनै पनि गाडी हुन्छ तपाईँले सक्नुहुन्छ भने म त्यसमा एप्लाई गर्छु, म काम गर्न सक्छु भनेर चाहिँ तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँले त्यसरी एप्लाई गरेर आउन सक्नुहुन्छ। र तपाईँहरू यहाँ आइसकेपछि तपाईँसँग एक्सपिरियन्स छ अलरेडी भने तपाईँ यहाँ आइसकेपछि त तपाईँले चेन्ज गर्न मजाले मिल्यो।
त्यो कम्पनीमा बस्नुपर्ने भनेको 3 महिना 4 महिना गर्नुपर्छ, जब तपाईँको कार्ड बन्छ, तपाईँको इन्सुरेन्स बन्छ र तपाईँको टिआरसी आउँछ र तपाईँको कम्पनीले पनि तपाईँलाई स्यालेरी दिएको त्यो ट्याक्स बुझाइसकेपछि तपाईँले कम्पनीमा चेन्ज गर्न मजाले सक्नुहुन्छ। र काम चोइस गरेर चाहिँ कहिले पनि नबस्नु होला। तपाईँसँग जे छ, जस्तो डिमान्ड छ, तपाईँहरू यदि आउन चाहनुहुन्छ भने जस्तो डिमान्ड छ त्यही डिमान्डमा तपाईँ मजाले आउनु होला। पछि यहाँ आएर जब चेन्ज गर्न मजाले सक्नुहुन्छ। आशा गर्छु यो भिडियो मजाले सुनिदिनु भयो होला, देख्नुभयो होला र केही नबुझेमा होइन मलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म इमिडिएटली रिप्लाई गरिदिन्छु। यदि म ड्युटी टाइममा छु भने चाहिँ म रिप्लाई गर्न सक्दिनँ र यदि म फ्री छु भने तपाईँको कमेन्टको रिप्लाई इमिडिएटली दिन्छु। यदि तपाईँलाई केही पर्सनल छ, सोध्नुपर्ने छ पर्सनल, तपाईँलाई थाहा छैन भने त्यसको लागि पनि म इन्स्टाग्राम आइडीको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट मलाई ट्याक्स गर्न सक्नुहुन्छ। तपाईँहरूले केही परेमा मलाई कन्ट्याक्ट गर्न मजाले सक्नुहुन्छ। हस् त, धन्यवाद सबैलाई।